राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेदवारीको किन भइरहेको छ आलोचना? खासमा के हो संवैधानिक व्यवस्था र महत्व? माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगमा 12वटा दल दर्ता भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीले दल दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गरेको छैन। निर्वाचन आयोगले शुक्रबारसम्मका लागि दल दर्ताको समय तोकेको थियो। राष्ट्रिय सभा चुनावमा स्थानीय तहका प्रमुख र उपप्रमुख र प्रदेशसभा सदस्यहरूले मतदान गर्नेछन्। फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सांसद विदा हुँदैछन्। रिक्त हुने पदका लागि एक महिना अगावै माघ 11 गते चुनाव हुँदैछ। फागुन 20 गते कार्यकाल सकिनेमा नेकपा एमालेका 8, नेपाली काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टीका 1 र राष्ट्रपतिद्वारा मनोनित 2 जना छन्। नेपालको वर्तमान संविधानले संघीय संसदको माथिल्लो सदनको रूपमा राष्ट्रिय सभाको व्यवस्था गरेको छ। संघीय संसदीय व्यवस्था अपनाइएका मुलुकहरूमा संवैधानिक इतिहास र परम्पराका आधारमा माथिल्लो सदनको व्यवस्था गरेको पाइन्छ। विधायकी प्रक्रियामा हुने कमी कमजोरी हटाउन, सबै वर्गका नागरिकहरूको प्रतिनिधित्व सुनिश्चित गर्न, संघीय राजनीतिमा राज्यको स्वार्थमा अभिभावकको भूमिका निर्वाह गर्न स्थायी सदनको रूपमा माथिल्लो सदन रहनु आवश्यक ठानिन्छ। जननिर्वाचित संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका रहने व्यवस्था छ, जसले संघीय संसद भनिन्छ। प्रतिनिधि सभाका 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित 275 सदस्यहरू रहन्छन्। त्यस्तै गरी 59 सदस्यीय राष्ट्रिय सभामा प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी निर्वाचित 56 र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना सदस्य रहने व्यवस्था रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेदवारीले यतिखेर सामाजिक सञ्जाल मात्रै तताएको छैन, राष्ट्रिय राजनीतिप्रतिको आम निराशा पनि झन बढाएको छ। राष्ट्रिय सभा उम्मेद्वारको सूची र त्यसबाट उत्पन्न प्रतिक्रियाले फेरि एकपटक आम निराशाको सबैभन्दा ठूला कारक नै पुराना दल बनेका छन्। लोकतान्त्रिक शासन प्रणालीमा दुई सदनात्मक व्यवस्था किन हुन्छ र माथिल्लो सदन किन चाहिन्छ, त्यसका आफ्नै अन्तर्राष्ट्रिय मूल्य मान्यता छन्। हाम्रो राष्ट्रिय सभाको उद्देश्य समान प्रादेशिक प्रतिनिधित्व, समावेशिता र विज्ञता हो। राष्ट्रिय सभामा त्यस्ता व्यक्तित्वको उपस्थिति हुने अपेक्षा गरिन्छ जो प्रतिनिधि सभामा हुँदैनन्। मूलत यो अल्पसंख्यक सामुदायिक नेतृत्व र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान रहेका राष्ट्रिय प्रतिभाहरूको राष्ट्रिय बहस हुने थलो हो। राष्ट्रिय सभामा हुने प्रतिनिधित्व र बहसले एक भिन्नै गौरव, बौद्धिक उचाइ र गुणस्तर हुनेछ भन्ने अपेक्षा गरिन्छ। अहिले राष्ट्रिय सभामा उम्मेदवारी पाएका अधिकांश आम निर्वाचनमा हारेका नेताका आसेपासे कार्यकर्ता र ठूला नेताका परिवार र श्रीमती छन्। त्यसैले पनि अहिले राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेदवारीको चौतर्फी आलोचना भइरहेको छ। सबै उम्मेदवारको पृष्ठभूमि केलाउँदै जाने हो भने यस्ता अनेक विकृति, विसङ्गति र विरोधाभास भेटिन्छन्। दलका झोले नेताका आसेपासे हरुवा नेता परिवारजनलाई जागिर दिने ठाउँ वडा सदस्यदेखि राष्ट्रपतिसम्मका पद छँदै थिए। यो एउटा राष्ट्रिय सभालाई पनि उस्तै बनाउन खोजिएको भन्दै आलोचना भइरहेको छ। यो तरिकाले राष्ट्रिय सभाको औचित्य पुष्टि हुनै सक्दैन भन्दै अहिले सामाजिक सञ्जालमा चर्चा चुलिएको छ।